गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष श्री रमेश भट्टज्यूलाई म मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, म फेरि पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। भिडियो कस्तो लाग्छ सुरुबाट अन्त्यसम्म हेर्नुहोला र यदि भिडियो राम्रो लागेको खण्डमा सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला, किनभने सब्सक्राइब र कमेन्ट हाम्रो लागि धेरै। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। हेलो साथीहरू, हेर्नुहोस् है, यो लटरम्म फलेको यो चाहिँ खजुर है, बोटले थाम्नै नसक्ने गएर फलिरहेको छ। तर यसको एउटै विशेषता के छ भने अब जतिसुकै फले पनि बोट चाहिँ नढल्ने रहेछ है। गाईहरू देख्नु न, तपाईँहरूको निम्ति यो भिडियो बनाएको छु, हेर्नु होला है गाईहरू, कस्तो लाग्छ। हामीले छुट्टीमा आउँदै गर्दाखेरि ल्याउँदै गरेको खजुर चाहिँ यही हो। आज मैले जति पनि ठाउँहरू देखाउँछु, गार्डनहरू देखाउँछु, सबै विशेष खालको मात्रै छ गाईहरू। हेर्नुहोस्, विशेष विशेष विशेष। हेर्नुहोस् गाई, यस्तो राम्रो भएर रहेछ। अस्ति आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ पुरै हेर्दै फेरि जाउँ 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 लाग्ने खालको भएको रहेछ। गार्डनहरू थुप्रै छ, म तपाईँलाई देखाउने नै छु। हेर्नुहोस्, आजको मेरो काम भनेको यही छ, तपाईँहरूलाई तपाईँहरूको राम्रोको लागि, तपाईँहरूको खुसीको लागि भिडियो बनाउने। अनि यो बिल्डिङ पनि एकदमै लामो छ, हेर्नुहोस् के लाग्छ तपाईँहरूलाई यो गार्डन राम्रो छ, कमेन्ट गर्नुहोस् है प्लिज, सबैले कमेन्ट गर्नुहोला। कमेन्ट गर्नु भएन भने मैले बनाएको भिडियोको कुनै औचित्य नै हुँदैन। अनि यहाँ फेरि एउटा नयाँ किसिमको रुख देख्न पाएँ है गाइजहरू, तपाईँहरू पनि हेर्नुहोस् है। यो रुख पनि एकदमै यसको पनि टन्नै छ फल फुल है। यो मैले कहिले देखेको थिइनँ यस्तो खालको, तपाईँहरूले पनि सायद देख्नु भएको थिएन होला। हेर्नु के छ, हेर्दै जाउँ गाइजहरू। गाइजहरू, यो विकसित देशको एउटा नियम चाहिँ के हुँदो रहेछ भने सबै साइनबोर्डहरू नै बोल्ने के, साइनबोर्डहरूमा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यही नै साइनबोर्डले नै बताइरहेको हुन्छ कि कता के हो, कता के, कहाँ के गर्न मिल्ने, कहाँ के गर्न नमिल्ने भन्ने कुरा चाहिँ विकसित देशको चाहिँ सबै यो साइनबोर्डहरूले पनि बताउँछ है। एउटा यो यसको छुट्टै विकसित देशलाई पहिचान गर्ने एउटा लोगोहरू भनेको चाहिँ साइनबोर्ड पनि हो, साइनबोर्डमा सबै कुरोहरू लेखेको हुन्छ, खासै मान्छेलाई सोध्न पर्ने पनि हुँदैन। साइनबोर्डमा सबै साङ्केतिक रूपमा बताइराखेको हुन्छ। त्यही क्रममा यतातिर पुरै साइनहरू राखेको छ, के गर्न मिल्ने के गर्न नमिल्ने भन्ने बोर्डहरू सबै दिएको छ है। बोर्डहरू पनि हेर्नुपर्ने हुन्छ घुम्ने क्रममा। कतिपय ठाउँमा ब्याचलर मान्छे, ब्याचलर भनेको अविवाहित फ्यामिली बिनाको मान्छे चाहिँ पस्न नमिल्ने ठाउँहरू पनि हुन्छ, गार्डनहरू। त्यस्तो ठाउँमा पहिल्यै मेन्सन गरिरहेको हुन्छ र हामी त्यस्तो ठाउँहरूबाट जोगिनुपर्ने हुन्छ। अब गइहाल्यो छिरिहाल्यो भने गाह्रो हुन्छ, नर्मल लाग्छ, तर पनि अब नजाने पछाडि यहाँनिर माफी हुने चान्स कम हुन्छ। जान जाने त गरिँदैन, उद्देश्य त हुँदैन जान जाने अरूलाई दुःख दिउँ नभएको के अरे यो निषेधित क्षेत्रमा नछिरौँ भन्ने त हुन्छ, तर त्यसको लागि पनि हल्का फुल्का पढे लेखेको पनि हुनुपर्छ। इङ्ग्लिसहरू कति इङ्ग्लिसहरू अब लेखेको हुन्छ, यहाँनिर अरबिकमा लेखेको हुन्छ। त्यो अरबिक जानेको भयो भने त्यसको लागि चाहिँ पढ्न एकदम सजिलो हुन्छ। अरबिक पढ्न जान्ने र त्यसको पढ्न जानेर मात्रै भएन, त्यसको मिनिङ जान्नु पऱ्यो कि के लेखेको छ। त्यसरी जाने भने चाहिँ अनि आफू बस्न सकिन्छ, सेफ जोनमा हिँड्न सकिन्छ, बोल्न सकिन्छ। अब सबै ठाउँमा सबै मान्छेको लागि चाहिँ खुल्ला नहुन सक्छ। त्यस्तो खुल्ला नभएको ठाउँमा छिर्नु हुँदैन, जबरजस्ती गर्नु हुँदैन। नियम एकदम कडा छ, नियमलाई सबैले मान्छन्, त्यही भएर नै त देश पनि एकदमै विश्वमा एक नम्बरको सूचीमा छ यो धनीमा। गार्डन हेर्नुहोस् है गाइजहरू, गार्डन हेर्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई? आज म एकदम टाढा आएको छु तपाईँहरूलाई गार्डन देखाउनको लागि, ठाउँहरू देखाउनको लागि। यो बिल्डिङहरू सकेकै छैन, मैले भने नि यो लगभग 4 किलोमिटर, 4-5 किलोमिटर लामो छ यो बिल्डिङ। एउटै बिल्डिङ जोडिएकै बिल्डिङ देखाउन बनाएको छ एउटै बिल्डिङहरू। आँखाले जतिसम्म आँखाले हेर्न सकिन्छ त्यहीँसम्म हेर्दाखेरि पनि अब सकेको छैन, जोडिएकै छ, जोडिएकै छ। ठुल्ठुलो गफ गरेर मात्रै हुँदैन हो। हाम्रो नेपालमा धेरै जसो नेताहरू खालि मिठो र ठुलो गफ चाहिँ दिन्छन्, केही गर्ने व्यवहारमा छैन। व्यवहारमा चाहिँ कसरी देश र जनतालाई कङ्गाल बनाउने भन्ने मात्रै छ। अहिले पनि कति मिटिङ सुनिन्छ सरकार चलाउनेहरूको, अहिले पनि कसरी कुर्सी बचाउने, के गर्ने, कसलाई मन्त्री बनाउने, कसलाई हटाउने, कहाँनिर कुन सेक्टरमा आफ्नो मान्छे राख्ने भन्ने मात्रै सुनिन्छ, देखिन्छ। अब त्यस्तो भइसके पछाडि भिजनको बारेमा विकास कसरी हुन्छ, देश विकास जनताले कसरी सुख पाउने भन्ने कुरो, फ्याक्ट्रीहरू खोल्ने कुराहरू कहिले सुनिँदैन। सरकारमा बस्ने पार्टीहरूले अनि खालि आफ्नो मन्त्री पद कसरी बचाउने, कसलाई मन्त्रीबाट हटाउने, कसलाई मन्त्रीमा राख्ने, कुन पार्टीको कुन नेतालाई कुन पद दिँदाखेरि चाहिँ आफ्नो सत्ता टिक्छ, यस्तै यस्तै खालको रचनात्मक काम मात्रै गर्छन् चोर नेताहरू। अब मेरो देश मेरो जनताले कसरी सुख पाउँछ, समृद्धि हुन्छ देशमा होइन। त्यही भएर अब मान्छेहरू +2 क्लियर गर्ने बित्तिकै बाहिरै देशको यात्रा गर्छन्। हुन त हाम्रो प्राकृतिक रूपले हरेक कुरोले चाहिँ हाम्रो देश एकदमै धनी हो, नदीनाला वन जङ्गल त्यत्तिकै छ। त्यस हिसाबले बस्न पर्ने चाहिँ आफ्नै ठाउँमा हो, तर त्यसको लागि सबै व्यवस्था गर्नुपर्ने अब सरकारले हो। तर सरकारको ध्यान त्यतापट्टि नभएकोले गर्दाखेरि हामी बाध्यताले पनि बाहिर आउनु परिरहेको छ। तर यो सदाको लागि चाहिँ होइन, पसिना बगाइँदैछ विदेशमा, आफ्नो उर्वर शक्तिहरू सबै खर्च गरिँदैछ आफ्नो उर्वर शक्ति। यो चाहिँ शक्ति चाहिँ नेपालमा गुमाउन पाएको भए नेपालमै चाहिँ आफ्नो परिश्रम गरेर आफ्नो देशलाई नै चाहिँ योगदान दिन पाएको भए चाहिँ राम्रो हुन्थ्यो। तर छन् धेरै कारणहरू, यो सबैलाई थाहा छ, भनिराख्नुपर्ने आवश्यकता छैन। हेरौँ कहिलेसम्म यो क्रम रहन्छ। अब भरसक आफ्नो देशको नीति नियम परिस्थिति त्यहाँको सबै सबै मेकानिजमहरू चाहिँ ठिक ठाउँमा आएर ल्याएर चाहिँ छुट्टै किसिमको नियम कानुनहरू बन्ने भएदेखि धेरै मान्छेहरू पक्कै पनि आफ्नो देश छोडेर विदेश त आउँदैन थियो, तर त्यस्तो छैन। त्यही भएर नै आउनु परिरहेको छ विदेशमा। 2 वर्ष भनेर आएको विदेश सुरुमा जसले पनि 2 वर्ष गएर मजाले पैसा कमाउँछु, त्यस पछाडि नेपाल आफ्नो देश फर्केर आएर आफ्नो परिवार आफू सेटल हुन्छु, कसरी हुन्छ जीविकोपार्जन गर्ने बाटो रोज्छु भनेर आइन्छ। तर अब त्यस्तो हुँदैन धेरैको। यही क्रममा यतै बसेको छ। अब लगभग 15-20 वर्षै भइसक्यो आफ्नो देश छोडेर विदेशमा काम गर्न थालेको। भ्यागुता जति उफ्रे पनि कालामुनिको कालामुनि नै भने जस्तै जिन्दगी चलिरहेको छ। खै कसरी गर्दाखेरि आफू र आफ्नो परिवार राम्रो हुने हो थाहा छैन, कति नै प्रयास गरे पनि हुँदैन। त्यही भएर यतै बसिएको छ। अब कहिलेसम्म यसरी नै बस्ने हो थाहा छैन। यतैतिर सास पनि जान सक्छ, काम गर्दै जाँदाखेरि बाकसमा पनि जान सकिन्छ। धेरै नेपाली दाजुभाइहरूको सपना खाँडीकै बालुवामै चाहिँ विलिन भएको पनि देखिएको छ, सुनिएको छ। कतिपय साथीभाइहरू सही बाटोमा नहिँड्दाखेरि विदेशमा यत्तिकै अलबिदा पनि हुन परिरहेको छ। किनभने त्यही हो, सेड्युलमा चल्नुपर्छ। सेड्युलमा नचल्दाखेरि नै अनेक समस्या आउने हो। नेपाल जस्तो होइन, यहाँनिर हरेक कुराहरू सेड्युलमा चल्छ, सेड्युलमा चल्नुपर्ने हुन्छ। विदेशमा सेड्युलमा चलिएन भने काम गर्न नि गाह्रो हुन्छ, काममा पनि तनाव हुन्छ। यस्तै छ जिन्दगी। हेरौँ कहिलेसम्म यहाँ बसेर हामीले पैसा पठाएर सरकार चलाउने हो रेमिटान्सबाट। अब नेपाल सरकारको काम त हो यो युवा युवती सप्लाई गर्ने, जुनसुकै देशमा पनि। अनि त्यहीबाट चाहिँ रेमिटान्स भित्राएर चाहिँ रेमिटान्सले देश चलाउने यसको नीति छ। हेरौँ गाइजहरू, म हिँड्दै नै छु, देखाइरहेको छु, तपाईँहरूले हेरि नै राख्नु भएको छ होला। गार्डनहरू एकदमै रोचक खालकै छ, सकिँदैन जति हिँड्दै पनि। म बिहान निक्लेको मान्छे अहिलेसम्म हिँडिरहेको छु, खोइ त सकिँदैन मेरो यात्रा। गार्डनहरू पनि त्यत्तिकै छ, भ्यूहरू पनि त्यत्तिकै छ भ्यू है। यो बगैँचाको वरिपरि हेर्नुहोस्, उतापट्टि चाहिँ हेरे हाइवे छ, यतापट्टि हेरे एकदमै लामो बिल्डिङ छ, सकिँदैन यो बिल्डिङ जति हेरे पनि। हेरौँ हेरौँ, यो ठाउँ चाहिँ विशेष गरेर भ्लगर र टिकटकरको लागि चाहिँ एकदम स्पेसल छ है गाइजहरू। यसो ठ्याक्कै हेर्दाखेरि त इलाम जस्तो पनि लाग्छ क्या, पुरै इलाम झापातिर चिया बगान जस्तो पनि है। अहिले त झन् ठ्याक्कै त्यस्तै छ। मैले देखाइरहेको छु तपाईँहरूलाई, हेर्नुहोस् यस्तो छ दृश्यहरू। हेलो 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 हेलो, मेरो घुम्ने क्रम जारी नै छ। घुम्ने क्रममा चाहिँ मैले फेरि यस्तो राम्रो लटरम्म फलेको खजुर चाहिँ मैले भेटाएँ। अनि यसैको लागि तपाईँहरूको जानकारीको लागि फेरि भिडियो बनाउँदैछु। हेर्नुहोस् गाइस, योपालि धेरै राम्रो फलेको छ खजुर है। सायद यो किसिमको फलाइ हेर्दाखेरि चाहिँ यो पटक यो साल खजुर अलिक सस्तोमा पाइन्छ कि जस्तो लाग्छ मेरो लाटो विचारमा। हेर्नुहोस् न, आमामा कति मजाले फलेको हो यो। यस्तो दामी फलेको छ। त्यहाँबाट मैले देखाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस्, खसखस यसरी फल्दो रहेछ यो गाइजहरू। यसको वरिपरि पुरै खजुरको झुप्पा चाहिँ फलेको छ, झुप्पै झुप्पा छ। यसो यो हेर्दाखेरि कसलाई खुसी नलाग्ला त दृश्यहरू हेर्नलाई। छुट्टीको सदुपयोग मैले आज यसरी गर्दैछु गाइजहरू। कस्तो लाग्छ तपाईँलाई यो? आमा, एउटै रुखमा यति धेरै फलेको छ, कम्तीमा पनि 10, 15, 20 केजी जति फलिरहेको छ।